हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। र हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भनेर आशा सोचेको छु र म पनि एकदमै सन्चै छु। आज चाहिँ एकदमै मजाको दिन लागिरहेको छ मलाई चाहिँ। हेर्नु सक्नुहुन्छ यहाँनिर मजाले धुम्महरू बसिरहेको छ। यो चाहिँ यो आर्ट गरेको जस्तो भइरहेको छ, हेर्नु सक्नुहुन्छ। मलाई चाहिँ मजाको लागेर यहाँ भिडियो गर्दैछु साथीहरू। यो चाहिँ फ्रेममा आर्ट गरेको जस्तै लागिरहेको छ मलाई, हेर्नुहोस् न। यो चाहिँ मैले घरबाटै खिच्दैछु हो, भिडियो गर्दैछु। हेर्नुहोस् न, ठ्याक ठ्याक राखेको आर्ट गरेको, ला आफै जुम भयो नि, आर्ट गरेको जस्तो भइरहेको छ। यस्तो दामी भइरहेको छ कि मजाको लागिरहेको छ आजको दिन चाहिँ मलाई। हेर्नुहोस् न, यस्तो दामी स्काई कलरमा चाहिँ व्हाइट कलरको क्लाउडले चाहिँ कति मजाले सुहाइरहेको छ। हाम्रोतिर चाहिँ यसरी लालुपाते पनि रातै रातै फुलिरहेको छ अहिले। लालुपातेको सिजनले गर्दा एकदमै यो सिजनमा चाहिँ मजाको देख्छौँ, घरहरू पनि उज्यालो घर छेउछाउमा यसरी रोपेको छ भने। यहाँ चाहिँ आमाले बारीमा रायो साग लाउनु भएको छ हो। लाउनु भएको भन्दा पनि यो चाहिँ बिउको लागि छरेको थियो र आधी चाहिँ हामीले छाँटेर रोप्यौँ र अहिले यो चाहिँ बिउबाटै साग भएको हो। यो चाहिँ बिउबाट सिधै यहीँ नै छोडिदिएको, मजाको भएको छ। यहाँ पनि आमाले रोप्नु भएको र यहाँबाट छाँटेको बिउ चाहिँ हामीले अलिकति यता रोपेको छौँ। यो चाहिँ साइलुङ भाइको पापाले लगाइराख्नु भएको हो। म चाहिँ अहिले पानी हाल्दैछु, तर साह्रै खाने टाइम चाहिँ भएको छैन, हेर्न सक्नुहुन्छ। यो चाहिँ रायो साग है। यो चाहिँ एकदमै फाक्सामा चाहिँ एकदमै मिल्छ, मेरो चाहिँ एकदमै फेभरेट हो साग र सुँगुरको मासु चाहिँ, हेर्न सक्नुहुन्छ। त्यो भएर एकदम मिहिनेत लाएर पानी चाहिँ लाउँदैछु, तर अलिक खाने टाइम चाहिँ भएको छैन हो। यता चाहिँ आमाले लगाउनु भएको रायो साग, मुलाको सागहरू पनि छ। गाउँघरमा बस्नुको फाइदा चाहिँ यति चाहिँ हुन्छ है साथीहरू, एकदमै अर्ग्यानिक सागसब्जी है, फलफुलहरू खानु मिल्छ। हाम्रो गाउँ बस्तीमा चाहिँ अब सिजनमा चाहिँ अलिअलि भए पनि सागसब्जीहरू लाउने गर्छ है, त्यो भएर चाहिँ अब खानु मिल्छ, नभए त अब प्रायः किनेरै खानुपर्छ। अहिले झन् समय यस्तो आइसकेको छ है, बाँदर भयो, यो बनेलहरूले चाहिँ केही हुनु लाउँदैन, त्यो भएर मान्छेले चाहिँ बारी खेती पनि गर्नु छोडिसकेको छ हो। पहिला पहिला चाहिँ अब हाम्रो आमा पापाहरूले बारीतिर काम गर्नु हुँदाखेरि चाहिँ हामी पनि साथमा यसो बारीसारीहरू खन्थ्यौँ है, मलहरू ओसारिदिनु, आमाले रोपराप, आमा पापाहरूले रोपराप पारेकोहरू पनि हामीले चाहिँ त्यति बेला हेर्थ्यौँ देख्थ्यौँ है। अब अहिलेको त त्यस्तो समय छैन, अब समयअनुसार चेन्ज पनि हुँदै जानैपर्छ है। र पहिलाको समय हामीले चाहिँ, म चाहिँ यसो भन्छु है साथीहरू, हामीले चाहिँ दुइटै समय भेटेको छौँ। किनभने योभन्दा पहिला अब यो केही यस्तो नेटको जमानाहरू है, यो अनलाइनको जमानाहरू केही थिएन। अब पहिलाको समय र अहिले चेन्ज भएको समय चाहिँ भेटेको छौँ। त्यो भएर चाहिँ अब धेरै खुसी पनि लाग्छ। अन्त अबको अब भविष्यमा त के हुने हो है, अब अहिले नै अब नानीहरूले बारी खेतीहरू अब हामीले त छोडिसक्यौँ, अब भविष्यमा गएर चाहिँ अब सबै किनेरै खाने समय आउँछ होला है। त्यो पनि अब त्यही हो, राम्रो हुँदैन, केमिकल लाएर फलाएको भन्छ अहिले त। त्यो फलफुलहरू पनि एक दिनमै त्यो इन्जेक्सनहरू गरेर ठुल्ठुलो बनाउँछ भन्छ। अन्त त्यो भएर चाहिँ एकदमै मान्छेको चाहिँ मलाई चाहिँ अब सिधै भन्नु हो भने मान्छेको धेरै आयु पनि घटेको छ जस्तो लाग्छ। किनभने अहिले के भयो, त्यो हिँड्दै गरेको मान्छे बित्यो भन्छ है, राम्रै मान्छे यस्तो भयो अरे, सुतिरहेकोमै यस्तो भयो अरे भन्छ। अब यो चाहिँ त्यही हो, एउटा खानेकुरोले पनि हो जस्तो लाग्छ। किनभने पहिलाको बाजे बोजूहरू अझै पनि छ, अझै पनि हाम्रो आँखाको सामने छ है। उनीहरू तकडा बिमारहरू अलिअलि भएको प्रेसरहरू, यो सुगरहरू, त्यो पनि अहिलेको खानेकुरोले अब भेटेको बाजे बोजूलाई, तर उनीहरू एकदमै हेल्दी है छ। अब हामी नै अहिले कच्चा भइसकेको छौँ, हामीले आधी उधी बारी खेती, हामीले अर्ग्यानिक कुरो खायो भने त हाम्रो यस्तो छ भने अबको आउने समयमा चाहिँ के हुन्छ होला साथीहरू है। अब यो चाहिँ अब म चाहिँ अब त्यस्तो सोच्छु, अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हो। मौसम चाहिँ अलिकति गरम भएकोले गर्दा चाहिँ हाम्रोमा चाहिँ सुन्तला पनि हुन्छ, तर योपालि चाहिँ एकदम मसिनो प्रकारको भएको छ, हेर्नु सक्नुहुन्छ। कम्ती पनि छ फलाइ। यो चाहिँ चुवाको फुल, यो चाहिँ ठुलो बोट छ यो चाहिँ हाम्रोमा। यो सुन्तला चाहिँ उतापट्टि हाम्रो छिमेकी दाजुहरूको, साइला दाजुहरूको। यो चाहिँ चुवाले पुरा सुट गरिरहेको छ, यहाँ कोपिला हानिरहेको छ हो, सुट गरिरहेको छ अहिले चाहिँ। अन्त यो चाहिँ अब कतिजनाले दबाईको रूपमा पनि खाने गर्छ है, जिउहरू दुख्दा, ज्वरोहरू आउँदा, हाई प्रेसरमा पनि खाने गर्छ। फुल चाहिँ भएको छैन है। तर यो चाहिँ जाजी केरा, ला हौ अँध्यारो भयो नि। यो चाहिँ जाजी केरा हो, एकदमै मिठो हुन्छ हाम्रोतिर चाहिँ। यसरी हुनु चाहिँ सबै हुन्छ है साथीहरू। गाउँघरमा बस्नुको फाइदा।